आजको यस भिडियोमा भने हामीले पास्ट 2080मा सोधेका ग्रुप एमा सोधेका क्वेसन्सहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अब तपाईँहरूले थाहा पाइसक्नुभयो होला नि त क्वेसन कस्ता खालका आउने रहेछन् त। पास्ट क्वेसन्सहरूलाई मात्र च्यापेर काम रहेछ त? रहन्छ नि त हो। त्यस कारणले अब तपाईँहरूले नयाँ नयाँ क्वेसन्सहरू पनि आफ्नै तरिकाबाट प्र्याक्टिस गर्ने। त्यस्तो गाह्रो क्वेसन्सहरू पनि आउँदैनन्, तर अलिअलि गाह्रा गाह्रा क्वेसन्सहरू पनि यसो प्र्याक्टिस गर्दै गर्ने। र अब क्वेसन्स त इङ्ग्लिस नेपाली दुइटैमा आयो नि त, होइन? ल, अब नेपाली मिडियमलाई पनि सजिलो भयो होला हो। ल, अब यो क्वेसन्सहरू डिस्कस गरौँ है त सरसर्ती। ल, तपाईँलाई अलरेडी आउँछ पनि होला, त्यस कारणले मैले सरसर्ती गएँ। यिनै क्वेसन आउँछन् भन्ने कहाँ छ र फेरि, होइन? ल, जस्ट हामीले यस्तो खालका क्वेसन्सहरू आउने रहेछन् भनेर र यसरी लेख्नु पर्दो रहेछ भनेर चाहिँ त्यो थाहा हुन्छ है। ल, ग्रुप ए को क्वेसन नम्बर 1 रहेको छ, what is realization concept of accounting? लेखा प्रणालीको महसुसको अवधारणा भनेको के हो भनेर भन्दैछ। यो भनेको के हो त भन्दाखेरिमा यसले के कुराको रेकर्ड गर्छ अथवा के हो त भन्दाखेरिमा यो अवधारणालाई चाहिँ आय रेकर्ड गर्ने जुन इन्कम रेकर्ड गर्ने समय हुन्छ हो त्यो कहिले हो भन्ने कुराको प्रश्नको उत्तर दिन्छ। र यसले चाहिँ आयलाई न बढी देखाउँछ, इन्कमलाई न त बढी देखाउँछ र न त कम देखाउँछ र व्यापारको वास्तविक वित्तीय स्थिति देखाउन मद्दत गर्छ भने त्यसलाई हामी रियलाइजेसन कन्सेप्ट अफ एकाउन्टिङ भनेर भन्छौँ, लेखा प्रणालीको महसुसको अवधारणा भनेर भन्छौँ है त। ल, अब यसको एन्सर हेरौँ। The realization concept of accounting ensure that revenue is recorded in the accounting records when it is earned and can be reliable measure rather than when cash is received. That is called realization concept of के त एकाउन्टिङ है त। ल, फर्स्ट क्वेसन त्यो थियो। अब सेकेन्ड क्वेसन हेरौँ। Write about the accrual basis of accounting. अब तपाईँलाई क्यास बेसिस अफ एकाउन्टिङ भनेर सोध्दैला। आर्जनमा आधारित लेखा प्रणाली भन्नाले के बुझिन्छ यसको बारेमा लेख्नुहोस् भन्दैछ। यो भनेको के हो त भन्दाखेरिमा आय र खर्च रेकर्ड गरिन्छ जब तिनीहरू हुन्छन्, चाहे नगद हातमा आएको होस् वा नआएको होस्, यसलाई नै के भनिन्छ त आर्जनमा आधारित लेखा प्रणाली भनेर भनिन्छ। जब तिनीहरू भनेको कुन त भन्दाखेरिमा इन्कममा, जब तिनीहरू भनेर कसलाई भनिएको त भन्दाखेरिमा इन्कममा इन्कम कमाउने समय र एक्सपेन्सेस बे हुने समयलाई चाहिँ तिनीहरू भनेर यहाँ मैले भनेको हो। अब यसलाई चाहिँ जस्ट इङ्ग्लिसमा हेरौँ, बुझिहालिन्छ है। ल, क्वेसन नम्बर 2 के भनेको छ त भन्दाखेरिमा when income and expenses are recorded yes they occurs regardless of whether or not cash in hands has actually change, it is called accrual basis of accounting है त। ल, एकदम सिम्पल छ। अब क्वेसन नम्बर थर्डमा गइहालेँ म। क्वेसन नम्बर थर्ड हेरौँ। क्वेसन नम्बर थर्डले के भन्दैछ, what are the objective of internal control of business? आन्तरिक व्यावसायिक नियन्त्रणका उद्देश्यहरू के के छन् त भनेर भन्दैछ। अब हेरौँ, हेरेर बुझिन्छ यहाँ। ल, यसरी लेख्ने। अब the objective of internal control of business are given below भनेर लेख्ने अथवा आर भनेर दुई चारवटा पोइन्ट्सहरू लेखिदिने। ल, के रहेछ त पहिलो अब्जेक्टिभ, पहिलो उद्देश्य भनेको protect the company resources from theft, misuse or loss. कम्पनीको स्रोत साधनहरूलाई चोरी हुनबाट, मिसयुज हुनबाट र घाटा हुनबाट के गर्ने त प्रोटेक्ट गर्ने, बचाउने। सेकेन्ड नम्बरमा provide reliable financial information for decision making. एकदमै वित्तीय सूचनाहरू चाहिँ एकदमै रिलायबल भनेको आरामदायी तरिकाको प्रोभाइड गर्ने, के गर्नको लागि त डिसिजन मेकिङ गर्नको लागि। अनि त्यस्तै गरेर it helps to ensure that financial information is accurate and reliable. यसले चाहिँ वित्तीय सूचनाहरू चाहिँ एकदमै एकदमै एकुरेट, करेक्ट, ठिक ठिक र एकदमै आरामदायी चाहिँ इन्फर्मेसन्सहरू दिनको लागि के गर्छ त सहयोग गर्छ भनेर भन्ने। त्यस्तै गरेर अर्को रहेको छ टु प्रमोट अपरेसनल इफिसियन्सी है। अपरेसनल इफिसियन्सीलाई प्रमोट गर्नु पनि के रहेछ त इन्टरनल कन्ट्रोल अफ बिजनेसको अब्जेक्टिभ रहेछ भनेर यसरी मैले सरसर्ती भने। यहाँ सिम्पल वर्डमा लेखिएको छ, नेपाली इङ्ग्लिस, ल बुझिन्छ मजाले। ल, इङ्ग्लिसबाट लेख्दा पनि केही भएन है त। ल, क्वेसन नम्बर 4 र 5 को तपाईँले क्वेसन मैले एकैचोटि देखाएर एन्सर पनि एकैचोटि देखाएँ है त। 4 को के भनेको छ, define the meaning of current liability. ओ कति सजिलो। What is treasury stock, अनि यो चाहिँ कोषीय स्टक भनेको के हो भनेर भनेको छ। ल, यसको एन्सर हेरौँ है त। करेन्ट लायबिलिटी भनेको त थाहा छ नि त, एक वर्षभित्र क्यासमा कन्भर्ट गर्न सक्ने सम्पूर्ण दायित्वलाई हामीले के भन्छौँ, करेन्ट लायबिलिटिज भन्छौँ। त्यही कुरा चाहिँ है। The current liabilities refers to the obligations or debts that a company must pay with a short period, typically within a 1 year or within the operating cycle of the business. That is called current liabilities भनेर यो बुझियो। अनि अर्को क्वेसन के थियो? अर्को क्वेसन के थियो त भन्दाखेरिमा तपाईँको what is treasury stock हो। यो अब ट्रेजरी स्टकको बारेमा चाहिँ अब सेकेन्ड इयर थर्ड इयर फाइनेन्समा जाँदाखेरिमा अझ बढी डेप्थमा डिस्कस गर्न सकिन्छ। सो that अहिले जस्ट हामीले मिनिङ मात्रै बुझौँ है त। अब यहाँ एकाउन्टमा नि छ, सो अब मिनिङ मात्रै बुझ्ने है त। ल, अब ट्रेजरी स्टक, कोषीय स्टक भनेको के हो त नेपालीमा थोरै बुझौँ, यो इङ्ग्लिसमा दुई लाइन छ। कोषीय स्टक भनेको के हो त भन्दाखेरिमा कुनै पनि कम्पनीले चाहिँ आफ्नो जारी गरिरहेका सेयरहरू बजारबाट पुनः खरिद गरेर चाहिँ आफ्नो स्वामित्वमा चाहिँ राख्छन् भने त्यसलाई हामी के भनेर भन्छौँ त ट्रेजरी स्टक भनेर भन्छ। बुझ्नुभयो भने कुनै पनि कम्पनीले आफ्नो जारी गरेको सेयर, जुन जारी गर्छन् नि सेयरहरू, हो त्यो जारी गरिएका सेयरहरू फेरि बजारबाट फेरि पुनः खरिद गर्छन् भने त्यसलाई हामी ट्रेजरी स्टक भनेर भन्छौँ, क्वेसी स्टक भनेर भन्छौँ। जस्ट सिम्पल त्यति बुझ्ने। ल, इङ्ग्लिसमा लेख्ने मन छ भने दुई line, when a company buys book its own share, those share are considered treasury stock भ्याइयो। ल, अब ग्रुप एमा तपाईँको पाँचवटा जति थ्योरिटिकल र पाँचवटा न्युमेरिकल हुन्छन् अथवा छवटा थ्योरी, पाँचवटा न्युमेरिकल, अब यस्तै हुन्छ। ल, चार पाँच पाँचवटा चाहिँ न्युमेरिकल थ्योरी हुन्छन् यसरी भनेर बुझ्ने है त। ल, ग्रुप एमा यसरी क्वेसन आउँछ। ल, अब सिक्सबाट न्युमेरिकल सुरु भयो। ल, सिक्सको एकदम सिम्पल क्वेसन छ। सिक्समा के भन्दैछ त भन्दाखेरिमा सिक्समा on January 1st, ABC company borrow is 2 lakh from bank by signing a 3 month 10% note payable। अब यसलाई के बुझ्ने त भन्दाखेरिमा यो पर्सेन्ट्सले के जनाउँछ त? ब्याज लिएको भन्ने कुरा जनाउँछ। 3 महिनापछि चाहिँ तिर्ने शर्तमा चाहिँ के यो एबिसी कम्पनीले चाहिँ के गरेको रहेछ त? 2 लाख रुपियाँ चाहिँ ऋण लिएको रहेछ भनेर त्यसरी बुझ्ने। 3 महिनापछि तिर्ने शर्तमा चाहिँ 10%का दरले के गरेको रहेछ त भन्दाखेरिमा 2 लाख रुपियाँ चाहिँ ल्याएको रहेछ एबिसी कम्पनीले र it paid the principal and interest at due date। अनि यसले चाहिँ त्यो सावा हुन्छ नि, त्यो सावा होइन, 2 लाख रुपियाँ सावा र ब्याज तिर्नुपर्छ। अब त्यो ऋण लिइसकेपछि तिर्नु परेन त? पऱ्यो नि हो। It paid the principal and interest at due date भनेको छ। अनि हामीलाई दुईवटा कुराहरूको जनरल इन्ट्री बनाउनु भनेपछि journal entry for issue, इस्युको general entry र रिटायरमेन्ट अफ नोटको चाहिँ जनरल इन्ट्री बनाउनु सोधेको छ। हो, अब यस्तै खालको क्वेसन्समा चाहिँ यहाँनिर अब एमाउन्ट फरक राखिदिएर होइन चाहिँ यस्तै खालको क्वेसन सोध्न सक्छ है त। यसको जनरल इन्ट्री हेरिहालौँ। ल, तपाईँहरूलाई आउँछ पनि होला अलरेडी, तपाईँ कहाँ त्यस्तो अनट्यालेन्ट स्टुडेन्ट्स हो त। ल ल, अब यसको एन्सर हेर्ने है त। ल, अब ऋण लिएको हो नि त, ऋण लिए बरो गरे हो नि त। बरो गरेपछि ब्याङ्कको पैसा अथवा पैसा बढ्छ नि त होइन, ऋण लिइसकेपछि आफ्नो भने। अब त्यस्तो अवस्थामा चाहिँ यहाँ ब्याङ्क एकाउन्ट डेबिट अथवा क्यास एकाउन्ट डेबिट जे लेख्दा नि हुन्छ। अब चेकबाट साइन गरेर रहेछ भने ब्याङ्क, अब क्यासै दिएर रहेछ भने क्यास एकाउन्ट डेबिट भन्ने बुझिन्छ। So that bank account debit अथवा क्यास एकाउन्ट डेबिट जे लेख्दा पनि तपाईँको गलत चाहिँ हुन्न है त। ल, यहाँ चाहिँ तपाईँले अब के लेखेँ मैले? यहाँ के लेखेँ त? ब्याङ्क एकाउन्ट डेबिट भनेर 2 lakh to note 10% note payable account भनेर 2 लाख। यो चाहिँ कसको भयो त? यो चाहिँ इस्यु गरेको जनरल इन्ट्री भयो। अब त्यसपछि अर्को चाहिँ रिटायरमेन्टको जनरल इन्ट्री कस्तो हुन्छ त? हो, यो क्रेडिटकोलाई डेबिटमा राखिदिने, 10% note payable account debit 2 lakh रुपियाँ। अनि अब इन्ट्रेस्ट एक्सपेन्सेस क्यालकुलेसन गर्दाखेरिमा चाहिँ 3 महिना पछि होइन, 3 महिना पछि तिर्ने शर्तमा लिएको हो नि त ऋण भनेपछि अब त्यसको लागि चाहिँ 10% अफ 2 लाख अनि टाइम्स 3/12 गर्नु पऱ्यो कि परेन त? इन्ट्रेस्ट एक्सपेन्सेस क्यालकुलेसन गर्दा पऱ्यो नि। ल, त्यसरी क्यालकुलेटेड कटाङ कुटुङ गर्दाखेरिमा यहाँ कति आयो? 5,000 आयो। अनि त्यसपछि यो यहाँ माथि डेबिटमा छ भने अब यो टु ब्याङ्क एकाउन्ट भनेर जस्ट क्रेडिटमा अथवा यसलाई टु क्यास एकाउन्ट भनेर लेख्दा पनि हुन्छ यो रिटायरमेन्टको केसमा। अनि यो र यो जोडेर 2,05,000। अब तपाईँलाई थाहा नै छ, जनरल इन्ट्री गराउँदाखेरि डेबिट र क्रेडिट के हुनुपर्छ त? बराबर हुनुपर्छ। यहाँ पनि बराबर छ 2 लाख 2 लाख, यहाँ पनि 2,05,000 2,05,000, यसरी बराबर छ। र सर्ट न्यारेसन लेखिदिने, being paid principal and interest at due date भनेर यसरी के गरिदिने त? सर्ट न्यारेसन लेखिदिने है त। केही चाहिँ छैन, यो सिम्पल छ। ल, अब अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर हामी कतिमा आयौँ? Question number 7। अब सेभेनको पनि आहा हा हा क्या सजिलो छ। ल, भ्यालु एडेड सोधेको छ। अब भ्यालु एडेडमा चाहिँ तपाईँहरूको एप्लाइड एज र एज फलोमा पर्ने आइटम्सहरू त तपाईँलाई थाहा होला होइन? तर यहाँ चाहिँ अब यो सिम्पल थियो। यहाँ चाहिँ applied sorry as follow, applied as follow होइन, एज फलोका चाहिँ के दिएका छ त भन्दाखेरिमा आइटम्सहरू दिएको छ यहाँ धेरै जस्तो। सेल्स बाहेकका सबै केमा पर्छन् त यिनीहरू? एप्लाइड एज फलोमा के पर्छन् त? आइटम्सहरू पर्छन्। पर्छन् कि पर्दैनन् त? भ्यालु एडेडमा तपाईँहरूले क्यालकुलेसन गर्दाखेरिमा यी सबै आइटम्सहरू, यो सेल्स बाहेकका सबै आइटम्सहरू एप्लाइड एज फलोमा पर्छन् कि पर्दैनन् त? भनेपछि अब यहाँनिर चाहिँ तपाईँले यो सेल्स बाहेकका अरू सबै यी आइटम्सहरूलाई चाहिँ के गरिदिने त? सबैलाई जोडिदिने अनि भ्यालु एडेड आइहाल्छ। Wage of the workers, wage to workers, interest paid, interest income tax, depreciation, net profit, यी सबैलाई जोडेर तपाईँको भ्यालु एडेड आउँछ। कति आउँछ त? हेर्ने, 1,12,000 चाहिँ यसको के आयो त? भ्यालु एडेड आयो। एकदम सिम्पल थियो। ल ल, अब अर्को एकाउन्टिङ इक्वेसन सोधेको छ, यो प्लस टूमै गरेको जस्तो, 11मा गरेको जस्तो। ल, त्यही पनि अहिले हेरौँ। Started business with cash of rupees 50,000 and machinery of rupees 1 lakh रुपियाँ। त्यो एउटा मान्छेले, अब कसैले चाहिँ बिजनेस स्टार्ट गर्यो अरे 50,000 रुपियाँ क्यास लगानी गरेर र चाहिँ 1 लाख रुपियाँ मेसिनरीमा भने दुइटै सम्पत्ति हुन् नि होइन? भनेपछि cash account debit, machinery account debit to capital भयो भने यहाँ माइनस हुने कुरा छैन। अर्को छ स्यालेरी पेड रुपिस 20,000 and outstanding salary was rupees 4,000। यसमा चाहिँ स्यालेरी पेड भनेको 20,000 रहेछ होइन? स्यालेरी पेड भनेको खर्च हो नि त, 20,000 रहेछ र तिर्नुपर्ने चाहिँ के रहेछ त भन्दाखेरिमा 40 40 40 4,000 रहेछ भने एक्चुअलमा चाहिँ कति हो त? एक्चुअलमा चाहिँ तिर्नुपर्ने कुरा 20,000 र 4,000 24,000 हो नि त, होइन? होइन, यो आउटस्ट्यान्डिङ त अब तिर्नै बाँकी छ नि त भने टोटलमा तिर्नुपर्ने चाहिँ 24,000 रहेछ, मात्र कति हजार तिर्यो त? 20,000 तिर्यो भने अब यसको एकाउन्टिङ इक्वेसन कस्तो हुन्छ हेरिहालौँ है त। मैले यहाँ धेरै कुरा डिस्कस गरिनँ, तपाईँहरूलाई अलरेडी थाहा होला, यो सिम्पल कुरा छ। ल, अब यसको एकाउन्टिङ इक्वेसनको फर्मेट त जानिहाल्नु पऱ्यो। Accounting equation Asian particular assets बराबर क्यापिटल प्लस ल्याबिलिटिज हुन्छ। अब पहिलो इक्वेसन हेरौँ। पहिलो ट्रान्जेक्सन के छ? Started business with cash and machinery भनेर यसरी लेख्ने। अब cash account debit, machinery account debit हुन्छ, क्यास पैसा बढ्यो नि त होइन भने अब यो क्यास 5,000 कति रुपियाँ हो? क्यासको 50,000 हो है, 50,000 क्यास अनि 1 लाख रुपियाँको मेसिनरी हो भने 1 लाख रुपियाँ चाहिँ प्लसमै हुने भयो दुइटै होइन। अनि यहाँ चाहिँ माइनस हुने कुरा भएन, पुँजी पनि त उसैको हो नि त, पुँजी क्यापिटल बढ्यो भने अब यहाँनिर चाहिँ क्यापिटलमा पनि 1,50,000 के हुने भयो त? प्लस नै हुने भयो। र यहाँ तिर्नुपर्ने कुराहरू छैन, यहाँ तिर्नुपर्ने कुरा मात्रै जाने हो भने यहाँ तिर्नुपर्ने कुरा छैन, जिरो भइहाल्यो। अब यति गरेपछि के आयो त? यहाँ बिगिनिङ इक्वेसन आयो। पहिलो इक्वेसन बिगिनिङ इक्वेसन भयो कि भएन त? 1 लाख र यो कसरी थाहा यो बुझ्नुभयो नि, यो पैसा बढ्यो नि त, पैसा बढेपछि त प्लसै हुने भयो नि होइन, र यो क्यापिटल पनि बढ्यो भत्तै। ल, क्यापिटल यो क्यास र मेसिनरीमा लगानी गरेर चाहिँ बिजनेस स्टार्ट गर्दैछ नि त, लगानी गर्दाखेरि यहाँ डुबो सुबो तिर्नुपर्ने यो भने छैन नि त, भने यो सम्पत्ति हो, सम्पत्ति भएपछि त यो प्लस भयो नि त। ल, 1 लाख र 5,000 कति भयो? 1,50,000। अनि यो 1,50,000, 1,50,000 बराबर 1,50,000 अनि यो जिरो भयो होइन। यो बराबर हो, यो प्लस होइन, यो बराबर हो, यता प्लस हो। ल, यसलाई पहिलाको इक्वेसनलाई के भन्छौँ हामी? बिगिनिङ इक्वेसन भन्छौँ। अब सेकेन्डमा चाहिँ salary paid and outstanding salary छ। अब स्यालेरी पेड भनेपछि पैसा गयो, पैसा गयो कि गएन? स्यालेरी पेड भनेपछि salary account debit to cash हुन्छ कि नै जनरल इन्ट्रीमा भने पैसा गयो कि गएन त? गयो नि त। 20,000 रुपियाँ चाहिँ पैसा गयो भने यो माइनस भइहाल्यो यहाँनिर। अनि त्यसपछि तपाईँको आउटस्ट्यान्डिङ स्यालेरी तिर्नुपर्ने कुरा छ 4,000, यो प्लसमा यहाँ 4,000 भयो। अनि टोटलमा तिर्नुपर्ने कुरा के हो त? टोटलमा त यो तिर्नुपर्ने त 24,000 छ नि त टोटलमा होइन, यो आउटस्ट्यान्डिङ स्यालेरी सहित भने 24,000लाई चाहिँ यहाँ हामीले क्यापिटलमा माइनस देखाउने, ल क्यापिटलमा यो देखाउने यही 24,000 भने अब के आयो त? फाइनल इक्वेसन आइहाल्यो। अब 1,50,000मा 20,000 घटाउँदाखेरि 1,30,000, अनि यो क्यापिटल चाहिँ 1,50,000मा 24,000 घटाउँदा 1,26,000, अनि यो ल्याबिलिटिज 4,000, यो प्लसमा है नि 4,000। अब एन्सर मिल्यो कि मिलेन कसरी थाहा पाउने? 1,30,000 बराबर 1,26,000 प्लस 4,000 हुनुपर्छ कि पर्दैन? यो एसिड बराबर क्यापिटल प्लस ल्याबिलिटिज हुनुपर्छ, यो कुरा त ध्यानमा राखिरहने कि। अब तपाईँहरूलाई ट्रान्जेक्सन कुनै पनि गर्न आएन भने पनि अब यो अलिकति ट्रिक लगाएर तपाईँले गर्न सक्नुहुन्छ। के ट्रिक त भन्दाखेरिमा एसिड बराबर क्यापिटल प्लस ल्याबिलिटिज हुन्छ भन्ने त्यो थाहा पाइसकेपछि अब तपाईँले यो र यो बराबर गराउन खोज्नुहुन्छ नि त होइन, हो त्यसरी चाहिँ बुझ्ने। अब ल यदि तपाईँहरूलाई क्वेसन आएन भने के त्यस्तो अवस्थामा ल अब 1,30,000 यता एसिड छ भने अब यो दुईवटा जोड्दा पनि 1,30,000 हुनु पऱ्यो कि परेन? ती 1,26,000 र 4,000 जोड्दाखेरिमा के हो त? 1,30,000 भयो। यसरी तपाईँको यो के आयो त भन्दाखेरिमा फाइनल इक्वेसन आयो। मैले यहाँ धेरै कुरा गरिनँ, एकदम सिम्पलै क्वेसन हो यो है। ल यहाँ क्वेसन नम्बर 9मा हेरौँ, एकदम सिम्पल छ। The following transaction of the light company are given below. Light कम्पनीको यो इन्फर्मेसन्सहरू दिएको छ। जेठ 8मा यो के के किने रहेछ, के के किने रहेछ। यो return to Ram electric shop, Ram चाहिँ फिर्ता गरेको रहेछ, राम इलेक्ट्रिक सपलाई फिर्ता गरेको रहेछ। त्यस्तै गरेर return 10 litres from ABC electricity for 18,000। त्यस्तै गरेर return 2000 light lights to DD electricity RS 40,000। अनि हामीलाई रिटर्न आउट बुक बनाउनु भनेको छ, पर्चेस रिटर्न बनाउनु भनेको छ भने, पर्चेस रिटर्न फिर्ता गरेको कुराहरू बनाउनु भनेको छ भने अब फिर्ता गरेको कुरा एउटा यो हो, यसको ट्रान्जेक्सन र यो फ्रम हो नि, यो फ्रमले यो परेन, यो परेन, यो यसको गराउनु परेन अहिले यहाँ ट्रान्जेक्सन भने अब रिटर्न टुवाला मात्रै हामीले के गराउनु पऱ्यो त? रिटर्न टु गरेको कुरालाई मात्रै यहाँनिर हामीले ट्रान्जेक्सनमा देखाउनु पऱ्यो भने यो चाहिँ return to 10 heaters from ABC electricity भनेको छ, यो परेन। त्यसपछि return 2000 lead lights to DD electricity rupees 40,000 भनेको छ भने यो पऱ्यो। अब हामीलाई रिक्वायरमेन्टमा रिटर्न आउटवर्ड बुक भनेको के हो? यो पर्चेस रिटर्न बनाउनु भनेको कि नै फिर्ता गरेको कुराहरूको इन्ट्री बनाउनु भने हो भने अब यो परेन, जेट्स बिचको परेन, यो दुईवटा पऱ्यो भने अब यो दुईवटालाई कटाङ कुटुङ गर्ने त हो नि, यहाँ मल्टिप्लाई गर्ने, जोड घटाउ गर्ने। यो क्यारी चार्ज यहाँ लागेको रहेछ, यसलाई प्लस गर्नुपर्छ। ल त्यो कुरा यहाँ हेर्ने। ल मैले यहाँ धेरै कुरा भनिनँ है, यो पहिले पढेको कुरा हो सर, जस्ट त्यही भएर मैले धेरै भनिनँ, अलिअलि भन्ने कुरा त भनिसकेँ। Return out or purchase return बनाउनु पर्छ। अब यसको लागि date, particular, PR detail, total जेठ 8मा return to Ram electric shop return गरेको कुरा यहाँ 10 fans at the rate rupees 2000। अब यो एट the रेटले के जनाउँछ? मल्टिप्लाई जनाउँछ नि हो। इन्टु गरेर यहाँ राख्ने, इन्टु गरेर यहाँ राख्ने र क्यारी चार्जलाई जोड्ने। यसरी तपाईँको टोटलमा 40,000 भयो, होइन? ल, अब जेठ 30मा return to DD electric shop 20 litres light यो भनेको चाहिँ कटाङ कुटुङ मल्टिप्लाई 40,000। यो 40,000 भने टोटल पर्चेस रिटर्न कति भएर चाहिँ त? 80,000 भएर चाहिँ। यसरी यो बुझ्नुभयो होला नि। ल, यसरी यो बुझ्ने। ल, यो क्वेसन नम्बर 10मा पनि जम्मै प्लस टूकै कुरा छ। The following informations are given भनेको छ। अब हामीलाई चाहिँ यो कुनै एउटा ट्रायल ब्यालेन्सको कुनै पार्ट ल्याएर यहाँ राखिदिएको छ। सन्ड्री डेप्टर छ, ब्याड डेप्ट छ, प्रोभिजन फर डाउटफुल छ, डाउटफुल डेप्ट छ। त्यसपछि यो एडजस्टमेन्टमा चाहिँ केही कुराहरू एडजस्टमेन्ट गर्न बाँकी रहेछ अझ। यहाँ पनि additional bad debt to written off of rupees 10,000 भनेको छ। New provision for doubtful debt at the rate 5% of debtor भनेको छ र provision for doubtful debt account बनाउनु भनेर हामीलाई के सोधेको छ त? रिक्वायरमेन्ट सोधेको छ। अब यसको चाहिँ तपाईँहरूले के गर्ने त भन्दाखेरिमा जस्ट एउटा फर्मेट जान्नुपर्ने हुन्छ। अब यो डेबिटमा चाहिँ, यता क्रेडिटमा चाहिँ ओपनिङ ब्यालेन्स अफ सिडी हुन्छ, होइन? ओपनिङ ब्यालेन्स अफ सिडी हुन्छ, अनि यता टु ब्याड डेप्ट हुन्छ, त्यसपछि टु ब्यालेन्स सिडी हुन्छ र एडिसनल कुराहरू यहाँ राख्ने पर्ने हुन्छ। र यो डेबिट र क्रेडिट चाहिँ बराबर हुनुपर्छ नि, यसको पनि मान्यता छ। र धेरै जस्तो तपाईँको डेबिट एमाउन्टतिर बढी भइरहेको हुन्छ र यो डेबिट एमाउन्टमा बढी भएको छ भने त्यसलाई क्रेडिटमा राख्ने र क्रेडिटबाट माथिको जुन opening balance of BD छ, हो त्यो ओपनिङ ब्यालेन्स अफ बिडीलाई घटाएर चाहिँ जुन बाँकी रहन्छ, जुन चाहिँ हामीले ब्यालेन्सिङ फिगरको रूपमा राख्नुपर्छ, त्यसलाई चाहिँ हामीले बाई पिएल एकाउन्ट भनेर चाहिँ हामीले त्यो चढाउनुपर्छ। अब यहाँनिर दिएको इन्फर्मेसन्सबाट, यो जुन क्वेसनमा दिएको इन्फर्मेसन्सबाट छ, त्यो त पहिला ट्याक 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 राखौँ है त। हामीलाई ब्याड डेप्ट दिएको छ, ब्याड डेप्ट दिएको छ कि छैन? ब्याड डेप्ट दिएको छ 30,000, होइन? पहिला फर्मेट जान्ने कि ब्याड डेप्ट हुनुपर्छ, त्यसपछि ओपनिङ ब्यालेन्स अफ बिडी हुनुपर्छ र यो टु ब्यालेन्स सिडी हुन्छ र एडिसनल यो हुन्छ भन्ने कुरा यति त यादै पनि हुन्छ है तपाईँहरूलाई। ल, टु ब्याड डेप्ट भनेर चाहिँ तपाईँको 30,000 दिएको छ र प्रोभिजन फर डाउटफुल डेप्ट भनेको यो ओपनिङ ब्यालेन्स अफ बिडी हो भने यो 50,000लाई चाहिँ यहाँ बाई ब्यालेन्स बिडी भनेर यहाँ क्रेडिटमा देखाउने। अब यति देखाइदिइ सकेपछि एडिसनल ब्याड डेप्ट रिटर्न अप पनि छ नि त। एडिसनल ब्याड डेप्ट रिटर्न अप छ, यही ब्याड डेप्टमा जोडे पनि हुन्छ, छुट्टै देखाए पनि हुन्छ है। 30,000 प्लस 10,000 गरेर 40,000 एकै ठाउँमा लेखे पनि भयो। मैले यहाँ एडिसनल ब्याड डेप्ट रिटर्न अप भनेर छुट्टै लेखेँ। ल, केही छैन, यो 10,000 भयो। अब त्यसपछि अब हामीले अरू इन्फर्मेसन्सहरू केही छ त यहाँ चढाउनु पर्ने? छैन। अब हामीले ब्यालेन्स सिडी गर्छौँ। हो, यो ब्यालेन्स सिडी गर्दाखेरिमा चाहिँ तपाईँको new provision for doubtful debt at the rate 5% of debtor भनेको छ नि। अब हो, यहाँ हामीलाई सन्ड्री डेप्टर दिएको छ नि, यो 3,30,000 हो। यसको 5% गर्ने, 5% अफ सन्ड्री डेप्टर माइनस यो एडिसनल ब्याड डेप्टलाई पनि घटाउनु पर्छ। घटाउनु पर्छ कि पर्दैन? हो, यो 10,000लाई नि घटाउनु पर्छ भने यो 3,30,000मा 10,000 घटाउने, यो 10,000 घटाउने र त्यसको 5% गर्दाखेरिमा 16,000 आयो। 16,000 आइसकेपछि यो डेबिटमा कति भयो त? 56,000 भयो। यसैलाई चाहिँ क्रेडिटमा लगेर राख्ने 56,000 र यो 56,000बाट जुन ओपनिङ ब्यालेन्स अफ सिडी अथवा प्रोभिजन फर डाउटफुल डेप्ट छ, हो त्यसलाई 50,000लाई घटाउने र आएकोलाई चाहिँ ब्यालेन्सको रूपमा हामीले बाई पिएल एकाउन्ट भनेर चाहिँ लेख्छौँ नि, होइन? ल, 56,000बाट 50,000 घटाउँदाखेरिमा 6,000 के भयो त? बाई पिएल एकाउन्ट भयो। यसरी चाहिँ तपाईँले ग्रुप एका मैले सरसर्ती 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 डिस्कस मात्रै गरेँ। सो होप तपाईँहरूलाई चाहिँ अब ग्रुप बीको पनि क्वेसन एन्सरहरू चाहिन्छ भने कमेन्ट गर्नु होला, नत्र भने प्रिपेरेसनलाई चाहिँ आफ्नै तरिकाबाट बढाउने होला। एक्सपेक्ट अनएक्सपेक्टेड हुन्छ नि, सो that अब प्रिपेरेसनलाई आफ्नै तरिकाले अगाडि बढाउने है त। ल, भोलिको लागि बेस्ट अफ लक।